यो चाहिँ हाम्रो बिहानको तरकारी हो साथीहरू। हामी चाहिँ पर रोजमेरी रोपिसकेर आयौँ अनि अब चाहिँ हामी खाना खान्छौँ। अब एकछिनमा चाहिँ यो चाहिँ हाम्रो इस्कुसको मुन्टाको तरकारी बनाएको छ बहिनीले साथीहरू, एकदम मिठो देखिरहेछ है। खाँदा चाहिँ कस्तो छ कुनि।
अहिले चाहिँ हल्का हल्का घाम लागिरहेछ साथीहरू।
यो अदुवा हो साथीहरू, ला कति धेरै अस्तिको जस्तै भयो, तितो भएको कारण यो हो क्या।
गुड मर्निङ सेवा सेवा र welcome साथीहरू, सबैजनालाई स्वागत छ आजको मेरो न्यू डे न्यू भ्लगमा। साथीहरू नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने प्लिज सबैजना साथी जोडिनु होला साथीहरू। अनि आजको मेरो न्यू डे न्यू भ्लग पनि स्टार्ट गरिसकेको छु साथीहरू। दिनमा के कसो हुन्छ म त्यो सबै देखाउँदै जानेछु साथीहरू। अनि आज चाहिँ हिजोको कामलाई कन्टिन्यू गर्नुपर्नेछ, मतलब गमलामा त्यहाँनिर फुलहरू भरिसक्नु के अरे गमलामा चाहिँ त्यो रोजमेरीलाई चाहिँ सारिसक्नु पर्नेछ साथीहरू। अनि हामी चाहिँ रोजमेरीको लागि चाहिँ पोलीमा माटोहरू लगाउनु पर्नेछ, हेर्दै गर्नु होला साथीहरू।
हेर्नु न साथीहरू, पानी परेपछि यस्तो हुन्छ माटो यहाँको। आजको मौसम चाहिँ हेर्नु साथीहरू, बुस्स परिरहेछ। हिजो बेलुका, हिजो दिउँसोभरि पानी पऱ्यो, बेलुका चाहिँ छैन परेको। बिहान चाहिँ अहिले पनि पर्न पर्न खोज्दैछ। रोजमेरीलाई चाहिँ यहाँनिर हामीले सारिरहेछौँ साथीहरू। यसरी काटेर यहाँनिर पोलीमा लगाउनु पर्नेछ। अब सबै आयो। अब एउटा ल्याएर त्यहाँ खै हेरौँ के गर्नु जिब्रो निकालेको हौ। यो चाहिँ मेरो छोराले लिएर आयो साथीहरू होइन। अनि यो पनि अब सबै यहाँनिर रोप्नुपर्ने अवस्था छ। मसिनो गमलामा हाल्नुपर्ने। अनि माटो चाहिँ परेको राम्रो पर माटोकै छेउमा लानुपर्ने अवस्था बाटो चाहिँ किन भन्दाखेरि अलिक टाढो भयो कि साथीहरू। अनि आज चाहिँ हामी बिहानैबाट यहाँ काम सुरु गरेका छौँ, किन भन्दा पानी परेर होइन साथीहरू काम गर्नै दिँदैन क्या। हिजो दिउँसोभरि पनि हामीले काम गर्नै पाएनौँ, त्यही भएर आज चाहिँ बिहान एकछिन गर्नु पऱ्यो भनेर उतारिसम्म त बाबा हो त्यता काट्यो तर त्यो होइन ल हौ के अरे रक्षा
मामा आउने भुस लिएर आऊ सानो, त्यसले भुस ल्याऊ सानो।
त्यहाँको ल्याउनु ल्याउनु अनि त्यहाँको सकेपछि बरु बोराको चलाउनुपर्छ। यो चाहिँ मल अनि यो भुस माटो सबै मिक्स गर्नुपर्छ। अझै यहाँ बलौटा पुगेको छैन है, गर्नै दिँदैन। अनि हिजो कसो गर्यो धरङ गरेको गरेको गरे। पोली चाहिँ भरिसकेको अवस्था होइन, अब बिरुवा सकियो अरे। ल यहाँ चाहिँ हिजो अलिकति लगाएको थियौँ हामीले चाहिँ थोरै बिरुवा, अनि यो चाहिँ अहिले यहाँ बिहान भरेको यो चाहिँ होइन साथीहरू। यहाँ झन्डै काँडाले खुट्टा घोच्यो। यहाँ चाहिँ नानीले अझै पोली ओसार्दैछ। के गरेको त्यो मामा भान्जा?
यो चाहिँ हाम्रो बिहानको तरकारी हो साथीहरू। हामी चाहिँ पर रोजमेरी रोपिसकेर आयौँ अनि अब चाहिँ हामी खाना खान्छौँ। अब एकछिनमा चाहिँ यो चाहिँ हाम्रो इस्कुसको मुन्टाको तरकारी बनाएको छ बहिनीले साथीहरू, एकदम मिठो देखिरहेछ है। खाँदा चाहिँ कस्तो छ कुनि।
अहिले चाहिँ हल्का हल्का घाम लागिरहेछ साथीहरू। यति रोपेको बिहान चाहिँ हामीले यति रोपेको थियौँ। यो रोजमेरी चाहिँ साथीहरू चियामा खानुलाई एकदमै राम्रो हुन्छ अरे, अनि स्वास्थ्यको लागि पनि एकदम राम्रो भनेर चाहिँ हामीले चाहिँ त्यहाँबाट काटेर लगाएको बिहान चाहिँ साथीहरू। हामी यसलाई मुभ गरेर चाहिँ यहाँनिर चाहिँ खुर्सानी रोप्ने ठाउँ तयार गर्न लाग्दैछौँ। बुवाले चाहिँ अघि खन्दै हुनुहुन्छ साथीहरू। यो चाहिँ पहिलाको खुर्सानी हो। यहाँको लट्टे चाहिँ एक लट टिप्ने, अनि त्यस पछाडि यहाँ खनेर ठाउँ बनाउने। आजको तरकारी चाहिँ हाम्रो यही हुनेछ साथीहरू। यहाँ हाम्रो बुवाले चाहिँ खुन्दै हुनुहुन्छ। प्लेन आयो फेरि, यही त हो नि मेरो त भिडियोमा यस्तै हुन्छ साथीहरू। ए भगवान बुबा यस्तै गर्छ हौ मलाई त। कति छिटो फुल्ने बुवा यो?
हाम्रो गाउँको जस्तो पालुङ्गी लट्टे नै होइन।
के अरे फेरि गाउँको त पुरै उयो नै गर्नु छैन होइन बुवा? त्यो सुँगुरलाई दामी हुन्छ नि गाउँको लट्ठी त है।
पालुङ्गी अर्को तिउन तरकारी
तिउन खाने पालुङ्गी पनि अर्कै हुन्छ नि त होइन?
अर्कै छ नि।
यहाँ त छैन, उता पर एउटा त्यो अर्कै खालको, मैले त्यो फेरि अर्कै खालको लट्ठी छ नि बुवा त्यहाँ पर भएको।
त्यस्तै खाले हुन्छ हाम्रो गाउँमा।
होइन, त्योभन्दा अर्कै खालको हुन्छ त्यो परको होइन होला हौ बुवा त्यो त।
त्यो सुँगुरलाई चारो दिने त्यो। के को होइन।
अनि मजाले मुना आउँछ त नि त्यहाँ नफुलिकन कतिन्जेलसम्म। कता छ हजुर? यो त मम्मी बस्ने त, अनि मोबाइल बस्ने चाहिँ कता छ? मोबाइल बस्ने चाहिँ कता छ? ए अनि छिटो साग टिप्नु फेरि के जोकर जस्तो हेरेर बस्छ बुवा।
बुवा अहिले त नरोप्नु।
यो लट्टे चाहिँ
के को यहाँ यो बाँझो।
ठाउँ बनाएको हौ अहिले त, ठाउँ बनाउनुलाई अहिले त होइन, घामले त होइन।
हामीले उखाल्नै पर्ने थियो साथीहरू। अनि हामीले चाहिँ यहाँ लट्टे उखाल्दैछौँ, किन भन्दाखेरि अलिक सानोमै फुली जाने भएको कारणले चाहिँ होइन।
अब खोर्सानी लगभग बुवाले सबै अब सार्ने बेलै भइसकेको छ।
अनि त्यसमाथि फेरि यहाँ चाहिँ ठाउँ खाली हुने भएको कारणले अनि खोर्सानीको बिउ चाहिँ अलिक धेरै भएर चाहिँ बुवाले यहाँ पनि खोर्सानी हाल्नुपर्छ भनेर साथीहरू हामी चाहिँ यहाँ ठाउँ बनाउँदैछौँ।
ड्याममै लगाएपछि अलिकति भए पनि हुन्छ नि होइन बुवा?
अनि यो लट्टे चाहिँ पहिला पनि हामीले धेरै तरकारी खाएको थियौँ, तर अब यो चाहिँ अब अहिले यहाँ खन्नु पर्ने भएर सबै निकाल्नु पर्ने भएको कारणले चाहिँ हामी चाहिँ यहाँनिर लट्टे टिप्दैछौँ साथीहरू। अनि बुवा चाहिँ खन्दै हुनुहुन्छ, कोदालो चाहिँ हामीसँग एउटा मात्रै थियो आज चाहिँ, त्यही भएर चाहिँ बुवाले यति चाहिँ म आफै खन्छु भन्नुभएर खन्दै हुनुहुन्छ साथीहरू। अनि अलिकति पानी परिरहेछ नि त अहिले त, पानी पर्ने मौसम भएको कारणले चाहिँ सबै अहिले माटोहरू पनि एकदम कमुलो भइरहेछ। अनि बोट बिरुवालाई पनि एकदमै फल फुलहरूलाई पनि एकदमै पानी पर्याप्त मात्रामा पुगिरहेको छ साथीहरू। अनि यति धेरै कमुलो छ नि साथीहरू यहाँ चाहिँ, अब कोही नहिँडेर होला सायद। अनि यहाँ लट्टे छ कि, अनि त्यो भएको कारणले कसै नहिँड्नु भनेर कोही पनि हिँडेको पनि थिएन। अनि त्यसमाथि पहिला बुवाले चाहिँ एकचोटि बाँझो मजाले पल्टाउनु भएको नि त, अनि त्यही भएर चाहिँ कमुलो छ साथीहरू यहाँ चाहिँ एकदमै होइन। अनि मैले पनि खनेको एकदम कमुलो कि। पोहोर चाहिँ हामीले पोहोरदेखि मात्रै हामीले जग्गा लिएको नि त, अनि त्यो भएको कारण पोहोर चाहिँ हामीसँग बोट बिरुवाहरू केही थिएन होइन। अनि जग्गामा केही पनि लगायौँ भन्दा नि हल्का हल्का लगाएको थियौँ, खोर्सानी पनि किनेर लगाएको। तर यसपालि चाहिँ होइन हाम्रो बुवाले चाहिँ घरैमा आफैले दल राख्नुभएको छ, अनि त्यही भएर धेरै छ। अनि अब फाल्नुभन्दा रोप्नुपर्छ सार्नुपर्छ भनेर टक्कसँगले बुवाले चाहिँ भन्दै हुनुहुन्थ्यो। अनि हामी सबैजना भएर यहाँनिर चाहिँ खनिरहेको छौँ साथीहरू। अनि बुवालाई एकछिन पालो दिएको मैले चाहिँ होइन। अनि यो लट्टे चाहिँ हामीले पहिला पनि निकै खाएको छौँ, तर अब यहाँ त यति धेरै छ नि साथीहरू, हेर्नु न यति धेरै बाक्लो छ कि यो सबै होइन। अनि मसिनोमै फुलेर अनि हामीले चाहिँ बुवाले नफुलेको नफुलेको मात्रै निकाल्नु है भन्दै हुनुहुन्थ्यो। अनि हामीले चाहिँ नफुलेको नफुलेको मात्रै निकाल्दै गरेको साथीहरू। यो चाहिँ होइन हेर्नु न यति धेरै छ लट्टे, तर यो सबै फुलिरहेछ, देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँनिर टुसा टुसा भएर फुलिरहेछ होइन। अनि काइली बहिनी र बुवा चाहिँ अब पानी पर्न लागिरहेको थियो, अनि त्यही भएर चाहिँ अब दाउरा लिन जानुपर्छ भनेर होइन बुबा र बहिनी चाहिँ दाउरा लिन जान लाग्नु भएको छ साथीहरू। अनि आज अब बिहान चाहिँ पानी परेन, अनि साँझतिर चाहिँ पानी पर्न पर्न खोजिरहेको थियो नि त। अनि त्यही भएर म चाहिँ यहाँनिर अब एक्लै खन्दै गर्छु, तपाईँहरू गएर आउनु दाउरा लिएर भनेर चाहिँ अनि बाहिर बहिनी र बुवा चाहिँ दाउरा लिनतिर जानुभयो साथीहरू। अनि म चाहिँ यहाँ एक्लै खन्दैछु होइन। अनि त्यो चाहिँ किन भन्दाखेरि कमुलो पनि भएको कारणले अनि सजिलो पनि थियो कि साथीहरू, अनि एक्लै खन्दैछु म चाहिँ होइन। आज चाहिँ साथीहरू बिहानदेखि नै मौसम चाहिँ एकदमै राम्रै थियो होइन, पानी चाहिँ परेको थिएन। हिजो चाहिँ एकदमै दिउँसोभरि पानी परेको थियो, अनि त्यहाँदेखि हामीले चाहिँ त्यही सम्झेर बिहानै आज चाहिँ बिहानै काम सिधायौँ हामीले होइन। अनि बिहान पानी 2-3 बजीदेखि परेको होला, 2 बजीदेखि हिजो चाहिँ। अनि आज चाहिँ पानी चाहिँ परेको छैन साथीहरू, 1-2 त बजिसक्यो तर पानी चाहिँ परेको छैन। अनि पानी पर्न पर्न लागेर छिटो छिटो गर्नुपर्ने थियो। अनि बुवा र बहिनी चाहिँ जानुभयो, म एक्लै यहाँ खुन्दैछु। अनि एक्लै हुँदा त कस्तो गाह्रो गाह्रो भइरहेको थियो, तर मलाई केही छैन भन्दै म चाहिँ खुनिरहेको थिएँ साथीहरू होइन। अनि तपाईँहरूलाई मेरो भिडियो के कस्तो लाग्यो होइन, तपाईँहरूले कमेन्ट गरिदिनु होला, कहाँदेखि हेर्नुहुन्छ सबैजनाले कमेन्ट गर्नुहोला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने प्लिज सबैजना साथी जोडिनु होला साथीहरू। अब मेरो भिडियो चाहिँ यस्तै रहेको छ, दैनिकी भ्लगहरू होइन, अब यस्तै दैनिक काम गरेकोहरू, अरू अब त्यस्तो बाहिर जाने यताउता त्यस्तो केही पनि छैन साथीहरू। त्यो भएको कारणले चाहिँ म चाहिँ यस्तै भिडियो मात्रै खिचिरहेको छु साथीहरू। तपाईँहरूको साथ सपोर्ट मायाको लागि धेरै धेरै धन्यवाद पुरानो साथीहरूलाई। अनि नयाँ साथीहरूले प्लिज साथी बनाउनु होला, कमेन्ट छोड्नु होला साथीहरू, म पनि तपाईँहरूलाई चाहिँ रिप्लाई दिनेछु साथीहरू। नभन्दै पानी पर्छ भन्दा भन्दै साथीहरू पानी चाहिँ पर्न थालिहाल्यो। अनि त्यही भएर मैले चाहिँ मोबाइल भिज्छ भनेर मैले चाहिँ मोबाइललाई चाहिँ अब चाहिँ हटाइदिएँ साथीहरू। अनि
परेको
साथीहरू हामी चाहिँ यो गुर्जोलाई चाहिँ एउटालाई चाहिँ पर लगेर सार्न लाग्दैछौँ। यो चाहिँ मदर प्लान्टको लागि पनि हुन्छ, पछि अर्कोचोटि हामीले चाहिँ गमलामा राखेर गर्न मिल्छ, के अरे काट्दै काट्दै। अनि यो चाहिँ हामीले चाहिँ यहाँनिर बनाइरहेछौँ।
एउटा लानेको दुइटा
एउटा मात्रै रोपौँ होला कि दुइटा रोपौँ?
दुइटा ऊ एउटा लहराएको लोकको
उता परेको
होइन, यहाँको एउटा
एउटा चाहिँ यो लाने साथीहरू। अब ल जाउँ ल,
बोक्नु एउटा
मल पनि लगाएर रोप्ने कुटे कहाँ छ हालेर जाउँ। यो चाहिँ त चाहिँ बेल्चा बोक्नु। Let's go.
कागलाई
दियो कागलाई होइन परेको,
कहाँ गयो त्यो? यहाँ यहाँ यहाँ
यहीँनिर रोपिदिउँ एकछिन यहाँ बिचमा, अनि माथि माथि ठाउँ गर्नु पनि मिल्छ नि त। अनि अर्को कुरा चाहिँ के भन्दा यहाँ बुवाले मल यहीँ लाउनुपर्छ, मल अर्को नलाउँ ल।
ल यहाँ आएर पुग्न पऱ्यो, यहीँ छ नि।
कहाँ यहाँ बिचमा त अनि ढाङ्ग्रा चाहिन्छ नि, ढाङ्ग्रा उयो गर्दा हुँदैन।
अनि यस्तो गरेर बाटो यस्तो गरिदिनु अनि तल गरेर गइहाल्छ।
कहाँबाट लाउनु भाटा चाहिँ फेरि? अनि
ल कहाँ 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 उयो बदाम उम्रिँदो रहेछ यहाँ।
कहाँ चाहिँ रोपौँ? यहाँ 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 अझै उम्रिन्छ,
ऊ उम्रिँदो
राम्रोसँग उम्रेकोलाई यहाँनिर मदर प्लान्ट पनि हुन्छ नि त। यो पछि धेरै गहिरो पनि गर्नु पर्दैन गुर्जोलाई त। पुरा यहाँ पनि कम्ता मिहिनेत गरेको छ। यसले जरा चाहिँ हानिसकेको छ, यस्तो जरा हानेछ। यहाँले के के मिसाएको छ के अरे बलखा भुस अनि मल हल्का लाग्छ। एकछिन दुईजना एक ठाउँमा, अनि पछि यहीँबाट निकाल्दा नि हुन्छ क्या यसरी। त्यही भएर पोलीमा लाउनुको कारण यस्तो हो क्या, पछि गमलामा टक्क सार्नलाई सजिलो हुन्छ भनेर हो। ल अब हामीले चाहिँ साथीहरू यहाँनिर अब गुर्जो पछि मदर प्लान्ट पनि हुन्छ नर्सरीको लागि, त्यही भएर। ओहो यो चाहिँ फेरि अर्को बिरुवा हाल्नु चाहिन्छ नि त, जुन छ्यामा।
साथीहरू आज चाहिँ हामी चाहिँ साँझमा यो जल कपुरको सुप बनाएर खान लाग्दैछौँ सबैजना भएर। अनि यसमा चाहिँ मसलाहरू लगाएर टक्कसँगले चाहिँ पास गरेर राख्ने, अनि त्यहाँदेखि चाहिँ भरे चाहिँ फ्राई गर्ने साथीहरू। म चाहिँ यसलाई मसलाहरू लाउन लाग्दैछु साथीहरू।
यो अदुवा हो साथीहरू, यो चाहिँ धुलो खुर्सानी लाउने। हाम्रो अब चाहिँ पिटेको खुर्सानी सक्यो नि त, त्यही भएर यो लाउने।
पिठो
कहाँ उता त्यो।
क्या।
यो हो त्यतिकै साइडमै टक्कसँगले एकछिन पास लगाएर राख्नुपर्छ नि त यसरी। अनि मिठो हुन्छ साथीहरू माछा चाहिँ, तर सुप लगाएर खाने हो आज चाहिँ, फ्राई गरेर खाने होइन।
साथीहरू आजको मेरो भिडियो चाहिँ यति नै।
हामी चाहिँ अलिकति बाक्लै भएछ नि।
साँझमा चाहिँ पानी परेको थियो अनि बनाइन। Bye bye.
अस्ति एकचोटि मैले काटेर अलिक मसिनो बनाउनै फ्राई गर्नुको लागि भन्दाखेरि मसिनो बनाएर त्यस्तो रहेछ, दामी थियो त्यतिखेर। हुँदैन तितो, ला कति धेरै अस्तिको जस्तै भयो, अब तितो भएको कारण यो हो क्या। यसले छोपेर राख्नुपर्छ साथीहरू, बच्चा बच्ची भएपछि यस्तै गाह्रो हो भिडियो बनाउनु।